15,373को होइन, हामीलाई 50,000को अब स्टेडियम चाहियो दर्शकहरूले। सायद हाम्रो पपुलेसनलाई 50,000 भएपछि चाहिँ अलिकति ठिकै होला कि। र हामी अन्यत्र पनि खेल्न सक्थ्यौँ। दमकमा एउटा पर्याप्त जमिन छ, ठाउँ छ, त्यो सुरु गर्न लागिसकेको त्यसबेला फेरि त्यसलाई रोकिदिएको छ अहिले। केही केही मान्छेहरू विकास त्यति मन पराउँदैन, तर अब हामीहरूले नयाँ रङ्गशाला सकेसम्म छिटै आकर्षक, आधुनिक, सुविधा सम्पन्न र रङ्गशाला यस्तो होस् जहाँ सबै प्रकारका खेलहरू त्यसभित्र समावेश गर्न सकियोस्, त्यस प्रकारको रङ्गशाला हामी बनाउने पक्षमा छौँ। काठमाडौँ बाहिर एउटा त पाइपलाइनमै छँदैछ रङ्गशाला, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ जिल्लाभित्र कि बाहिर भन्ने कुरा होइन कि काठमाडौँ जिल्लाभित्र भन्यो भने पनि नाङ्लेबारे पनि काठमाडौँ पर्छ, टाढा पहाडको पल्लापट्टि पनि पर्छ। त्यसकारण यहाँ नजिकै भन्दा जडीबुटी त्यो के खोला भन्छ, मनहराको पुलभन्दा पारिपट्टि भक्तपुर पर्छ, बागमतीको पुल त्योभन्दा पारिपट्टि ललितपुर पर्छ। त्यसकारण ललितपुर भए पनि केही छैन, भक्तपुर भए पनि केही छैन, तर रङ्गशाला आसपासमै हामी रङ्गशाला भव्य र आउन जान बाटो आदि इत्यादि पनि सुविधा भएको, प्रशस्तै पार्किङ स्पेस भएको, नत्र भने पार्किङ स्पेसले अर्को समस्या बनाउँछ। अबको समयमा उहिले जस्तो होइन, पार्किङ स्पेस प्रशस्त चाहिन्छ। त्यो कुरा समेतलाई ध्यानमा राखेर हामी त्यो गर्छौँ।